72 सालको भूकम्पपछि धेरै ठाउँको मान्छेहरूको पीडालाई चाहिँ तपाईँको मैले सहनु नसकेर त्यसपछि त्यो भूकम्पमा मान्छेहरू चाहिँ धेरै मान्छेहरू मृत्यु धरण गर्यो। त्यतिखेर चाहिँ तपाईँको ऊ त्यहाँ 5 घरको मान्छे मृत्यु भयो, त्यो लास उठाउन गाह्रो भयो। यता तपाईँको पश्चिमपट्टि तपाईँको 5 घरमा मृत्यु भयो, त्यो लास उठाउन सकेन। पश्चिममा 5 घर त्यो नै छैन। कमसेकम तपाईँको हामी मर्दा पर्दा हरेक चिजमा चाहिँ तपाईँको एक ठाउँमा बस्नु पायो भने चाहिँ तपाईँको यो चिज चाहिँ हुँदैन, यो चिज चाहिँ देख्नु पाउँदैन होला है। कमसेकम यो चिजलाई चाहिँ हामीले बिरामी पर्दाखेरि पनि तपाईँको एउटा घरबाट तपाईँको कराउँदाखेरि सबैले सुन्ने भयो नि त। त्यो भएको कारणले यो एकीकृत बस्ती बनाउनै पर्छ। यो एकीकृत बस्ती मात्रै होइन, यसको चाहिँ थुप्रो अवधारणाहरू छन्। त्यो भएको कारणले यो चिजलाई बनाउनु पर्छ भनेर हामीले चाहिँ तपाईँको अगाडि सर्यो। त्यसपछि लगत्तै तपाईँको 74 सालमा चुनाव भयो। चुनाव भएपछि म वडा अध्यक्षको एउटा उम्मेदवार दिएँ। उम्मेदवार दिएपछि जनताले पताएर मलाई जिताए। जिताइसकेपछि मैले यो 72 भूकम्पपछि 74को स्थानीय चुनाव निर्वाचित भएपछि मैले तपाईँको 42वटा घर, त्यहाँभित्र पनि विभिन्न समूहहरू छन्, समिति के अरे मान्छेमा समुदायहरू छन्। त्यो समुदायहरूलाई पनि मैले तपाईँको मनाएर खुसी पारेर तपाईँको हरेक हिसाबले तपाईँको मैले उहाँहरूलाई आश्वासन दिएको छु कि सर।
छिरिङ ग्याल्बो लामा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब तपाईँले एउटा सामाजिक कार्यमा संलग्न व्यक्ति पनि, तपाईँको यो बस्तीको कुरा, नोर्बुलिङ एकीकृत बस्ती छ नि, यो बस्तीको बारेमा हामीले जानकारी पायौँ होइन। यो तपाईँलाई यो बनाउने योजना होइन, यसमा के कस्तो अप्ठ्यारा चुनौतीहरू छन् भन्ने कुरा आज हामी विशेष सुन्छौँ। यो कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो?
यो नोर्बुलिङ एकीकृत बस्ती भने चाहिँ हामीले पहाडमा चाहिँ पहाड एरियामा चाहिँ तपाईँको पूर्वपट्टि 5वटा घर हुन्छ, पश्चिमपट्टि 5वटा घर, अनि तपाईँको दक्षिण र उत्तरमा तपाईँको 5-5 घर गरेर छारेको छन् होइन। छारिसकेपछि के भयो त तपाईँको बिरामी पर्दा पनि तपाईँको सहयोग नहुने, अनि तपाईँको गाउँमा केही पर्दाखेरि सहयोग नहुने। त्यसपछि तपाईँको होइन यसलाई चाहिँ एउटा एकीकृत ठाउँमा चाहिँ तपाईँको बनाउन पायो भने चाहिँ तपाईँको यो हरेक मान्छेहरूको तपाईँको असहयोग भएको चाहिँ सहयोग हुनसक्छ। अनि त्यसपछि मान्छेहरूलाई फाइदा हुन्छ, त्यसपछि समुदायलाई पनि फाइदा भयो, राज्यलाई पनि फाइदा भयो। तपाईँको विकासको कुरा, बत्तीको कुरा, सडकको कुरा एकै ठाउँमा हुन्छ भन्ने हाम्रो कन्सेप्ट हो मेरो। त्यसपछि त्यो कन्सेप्टलाई चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ भनेर मैले अगाडि बढाएको छु।
यो कति सालको कुरा सुरुवात गर्दा?
सुरुवात त यो तपाईँको भूकम्पपछि, भूकम्प 72 सालमा भूकम्प आयो, त्यसपछि सबैको घरहरू भत्क्यो। भत्किएपछि अब यही बेलामा चाहिँ यो भूकम्पले भत्काइसकेपछि अब चाहिँ एकीकृत बस्ती बसाउनुपर्छ भन्ने हिसाबले हामीले भूकम्प आएदेखि नै तपाईँको यसको फेरि यसको समन्वय गर्नेदेखि लिएर साथीहरूसँग तपाईँको कुरा गर्नेदेखि अलिकति तपाईँको समन्वय अगाडि बढ्यो सर।
तपाईँ सामाजिक अभियन्ता हुँदै गर्दाखेरि कि राजनीतिमा हुँदै गर्दाखेरिको यो काम चाहिँ?
यो सामाजिक अभियन्ता नै हो। हाम्रो राजनीति पनि तपाईँको एक हिसाबले त्यतिखेरको राजनीति स्वच्छ थियो। त्यो हिसाबले चाहिँ तपाईँको हरेक हिसाबले राजनीति गरे नि सेवा हो, समाजकै काम गर्ने हो, समाजसेवा नै गर्ने हो भने समाजकै काम गर्ने हो।
समाजसेवा।
त्यो भएको कारणले यो चाहिँ तपाईँको एक नम्बरमा चाहिँ तपाईँको एकदम तपाईँको गरिब पिछाडिया, तपाईँ गर्नै नसक्ने मान्छेहरू, अनि तपाईँको बुझ्नु नसक्ने मान्छेहरूको बिचमा चाहिँ तपाईँको एकीकृत बनाउनुपर्छ भन्ने हिसाबले तपाईँको मैले अवधारणा आइसक्यो। अवधारणा आइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ यो 72 सालको भूकम्पपछि धेरै ठाउँको मान्छेहरूको पीडा भयो। त्यो पीडालाई चाहिँ तपाईँको मैले सहनु नसकेर त्यसपछि त्यो भूकम्पमा मान्छेहरू चाहिँ धेरै मान्छेहरू मृत्यु धरण गर्यो। त्यतिखेर चाहिँ तपाईँको ऊ त्यहाँ 5 घरको मान्छे मृत्यु भयो, त्यो लास उठाउन गाह्रो भयो। यता तपाईँको पश्चिमपट्टि तपाईँको 5 घरमा मृत्यु भयो, त्यो लास उठाउन सकेन, पश्चिममा 5 घर त्यो नै छैन। कमसेकम तपाईँको हामी मर्दा पर्दा हरेक चिजमा चाहिँ तपाईँको एक ठाउँमा बस्नु पायो भने चाहिँ तपाईँको यो चिज चाहिँ हुँदैन, यो चिज चाहिँ देख्नु पाउँदैन होला है। कमसेकम यो चिजलाई चाहिँ हामीले बिरामी पर्दाखेरि पनि तपाईँको एउटा घरबाट तपाईँको कराउँदाखेरि सबैले सुन्ने भयो नि त। त्यो भएको कारणले यो एकीकृत बस्ती बनाउनै पर्छ। यो एकीकृत बस्ती मात्रै होइन, यसको चाहिँ थुप्रो अवधारणाहरू छन्। त्यो भएको कारणले यो चिजलाई बनाउनु पर्छ भनेर हामीले चाहिँ तपाईँको अगाडि सर्यो। त्यसपछि लगत्तै तपाईँको 74 सालमा चुनाव भयो। चुनाव भएपछि म वडा अध्यक्षको एउटा उम्मेदवार दिएँ। उम्मेदवार दिएपछि जनताले पताएर मलाई जिताए। जिताइसकेपछि मैले यो 72 भूकम्पपछि 74को स्थानीय चुनाव निर्वाचित भएपछि मैले तपाईँको 42वटा घर, त्यहाँभित्र पनि विभिन्न समूहहरू छन्, समिति के अरे मान्छेमा समुदायहरू छन्। त्यो समुदायहरूलाई पनि मैले तपाईँको मनाएर खुसी पारेर तपाईँको हरेक हिसाबले तपाईँको मैले उहाँहरूलाई आश्वासन दिएको छु कि सर।
त्यो सबै कुरालाई बजेटको कुरा आउँछ होइन, आर्थिक कुरा आउँछ।
हजुर,
त्यो वडाबाट जुटाउनु भयो कि व्यक्तिले आफै जुटाए कि कस्तो भयो त्यो?
त्यो हामीले व्यक्तिबाट चाहिँ हामीले 2 लाख मात्रै उठायौँ होइन। अनि तपाईँको त्यसपछि प्रदेश सरकारबाट हामीलाई सहयोग गऱ्यौँ। त्यसपछि सङ्घीय सरकारबाट पनि थोरै थोरै हामीलाई तपाईँको सहयोग भयो। हामीले सोचे जस्तो, हामीले तपाईँको चाहेको जस्तो तपाईँको सरकारको तपाईँको मानसिकतामा सरकारले चाहिँ तपाईँको यो एकीकृत बस्तीलाई चाहिँ हेर्छ भन्ने हामीले जति तपाईँको हामीले चाहिँ बोकेको थियो, हामीले आशा गरेका थियो नि, त्यो तपाईँको प्रदेश सरकारले पनि पुरा गर्न सकेन, सङ्घीय सरकारले पनि पुरा गर्न सकेन। एउटा मान्छेले चाहिँ तपाईँको उत्साह हामी चाहिँ एकीकृत बस्ती बनाइसकेपछि राज्यले पनि हेर्छ, विकास ल्याउँछ, खानेपानी दिन्छ, तपाईँको सडक दिन्छ भनेर हाम्रो कन्सेप्ट थियो क्या सर। त्यो चाहिँ तपाईँको त्यो सरकारले पनि पूर्ति गर्न सकेन। त्यसपछि नसकेपछि के भयो त, भूकम्पबाट आएको तपाईँको अनुदान आएको पैसा 3 लाख पनि त्यही हाल्यो। त्यसपछि प्रत्येक व्यक्ति प्रत्येक घरधुरीबाट हामीले तपाईँको 2-2 लाख उठायौँ। उठाइसकेपछि हामीले तपाईँको 5 लाख चाहिँ हाम्रो आफ्नै तपाईँको के अरे लगानी भयो। बाँकी चाहिँ तपाईँको हामी चाहिँ त्यहाँ चाहिँ प्रदेश सरकारले थोरै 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 अनि सङ्घीय सरकारले पनि थोरै थोरै गरेर हामीले काठमाडौँभन्दा चाहिँ तपाईँको त्यो घर हुनु त छाना जस्ताकै छाएको छ, तर काठमाडौँभन्दा कम छैन क्या सर, भित्रै टोइलेट छ।
तपाईँले जो तस्बिर देखाउनु भएको छ त्यो तस्बिर पनि मनमोहक छ, हाम्रो दर्शकहरूले पनि त्यो देख्नुहुन्छ होइन, हामी राख्छौँ। त्यो जमिन चाहिँ कसको?
जमिन चाहिँ हामीले पहिला चाहिँ दुईजनाको नाममा हामीले तपाईँको संयुक्त पास गऱ्यौँ। त्यसपछि चाहिँ मेरो गाउँकै पुरानो गाउँको एउटा मेमे पासाङ ग्याल्पो लामा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ तिमीले चाहिँ एकीकृत बस्ती बनाउने भए मेरो जग्गा दिन्छु भन्नुभयो। जब म त झन् खुसी भएँ, झन् खुसी तपाईँको हौसला भयो नि त। अनि त्यसपछि खुसी भयो। खुसी भएपछि तपाईँको ल तिमी एकीकृत बस्ती बनाउने भए म दिन्छु भन्नुभयो, उहाँले दिनुभयो। त्यसपछि दिएपछि जमिन हाम्रो 18 रोपनी जमिन छ सर।
त्यो जमिन चाहिँ कति छ त्यहाँ लगभग?
अनि त्यो चाहिँ उहाँले दिनुभयो। दिएपछि उहाँले 8 रोपनी दिनुभयो, अरू बाँकी हामीले अर्को फेरि खरिद गऱ्यो। त्यसै हुँदा हामी 18 रोपनी छ। त्यो चाहिँ हामीले दुईजनाको नाममा पास गऱ्यो। अहिले चाहिँ तपाईँको हामी प्रत्येक धुरीकै नाममा तपाईँको संयुक्त पास गरेका छौँ। अब त्यो संयुक्त पासलाई पनि अब कुनै बेला एकल गर्नु पर्ला, आफ्नो नाममा गरिदिने कुरामा पनि हामी छलफल चलेका छौँ। कुनै व्यक्तिहरूको नाममा तपाईँको यो चिजले नि भोलि त्यो समूहको त्यो एकीकृत बस्तीलाई पनि मलाई मेरोमा पूर्जा छैन भन्ने दायित्व होला नि त। त्यो भएको कारणले यो व्यक्ति व्यक्तिको नाममा चाहिँ पूर्जा कि त काट गरेर दिनुपर्छ भन्ने हाम्रो धारणा छ।
यहाँसम्म आइपुग्दै गर्दाखेरि अझै यो एकीकृत बस्तीमा यो पुगेको छैन भन्ने छ मनमा, अझै के पुरा भइसक्यो?
होइन, धेरै छ सर। यो त मैले अघि नै भने हाम्रो त्यो एकीकृत बस्तीभित्रमा हामी लेभलका मान्छे छन्, तीन स्टपका मान्छेहरू छन्। एउटा सम्पन्नवाला छ, एउटा चाहिँ मध्यम खालका सम्पन्नवाला छन्, एउटा चाहिँ तपाईँको गरिब मान्छेहरू समुदायहरू छन्, के व्यक्तिहरू छन्। त्यो भएको कारणले मैले खोजेको चाहिँ सरकारसँग मैले खोजेको कुरा चाहिँ के हो भने हामी एकीकृत बस्ती मात्र बसिसकेपछि मैले त कमिटमेन्ट गरेको छु नि सर, तपाईँको एकीकृत बस्तीमा तपाईँ आउनुभयो भने पशु एकै भैँसी पाल्यो भने गाई पाल्यो भने एकै ठाउँमा पाल्ने, कुखुरै पाल्यो भने एकै ठाउँमा पाल्ने, तपाईँ कृषि नै गऱ्यो भने तपाईँको हामी सबै मिलेर एकै ठाउँमा गर्ने भनेर मैले आश्वासन दिएको छु सर।
एउटै परिवार जस्तो।
एउटै परिवार। अब त्यसपछि मैले चाहिँ एउटा अब यो विकासकै कुरा गर्ने हो भने चाहिँ अब यो नेपालको नेताहरूले त तपाईँको यो कल्पनै गर्दैन होइन। मैले सोचेको चाहिँ के भने यो राजनीतिमा चाहिँ साम्यवादको कुरा गर्छ नि सर, यो साम्यवादको कुरा चाहिँ तपाईँको मैले मोडेल चाहिँ रुलिङ बनाउनु खोजेको हो सर। तर मलाई चाहिँ सरकारले पनि सहयोग गरेन, स्थानीय सरकारले पनि सहयोग गरेन होइन, अनि तपाईँको प्रदेश सरकारले पनि तपाईँको पुग्दो हिसाबले तपाईँको हाम्रो मोडेल अनुसार तपाईँको सहयोग गरेन कि सर। अब चिन्ताको कुरा त्यहाँ छ क्या। हामीलाई त तपाईँको सरकारले त तपाईँको हामीलाई त पुरस्कृत गर्नुपर्ने हो नि त। हिजोको जस्तै तपाईँको 4 घर 5 घर 3 घर छोडिदिए भए के हुन्थ्यो त होइन। कमसेकम हामी मिलेर बस्ने वातावरण बनाउनुपर्छ भनेर तपाईँको हाम्रो त एकै ठाउँमा बस्ती बसाल्दा त के सरकारलाई पनि फाइदा भयो नि त होइन।
यो मोडल हेरेर त सरकारले अब यसरी छरिएका बस्तीहरूलाई एकीकृत बस्तीमा ल्याउने त्यो एउटा बाटो चाहिँ तपाईँले देखाउनु भएको छ होइन?
हजुर, त्यो
सरकार कति पोजिटिभ छ यो कुरामा? तपाईँले त भन्नुहुन्छ होला नि त, जस्तो आज मिडियामा सार्वजनिक गरिराख्नु भएको छ।
सरकार त आन्दै छ सर। यो एकीकृत बस्तीको विषयमा चाहिँ म त काठमाडौँमा पनि देख्छु नि सर होइन। तपाईँको एउटा घरमा जानलाई तपाईँको गाडी छिर्दैन, अनि एउटा रुममा जानलाई तपाईँको मोटरसाइकल छिर्दैन। काठमाडौँको हालत त्यस्तो छ नि त। तर हाम्रो नुर्बुलिङको हालत त्यस्तो छैन नि त। सबैको धुरीमा तपाईँको घर आँगनमा तपाईँको मोटरसाइकल पुग्छ, तपाईँको बिचबाट चिरेर तपाईँको सर र मोटर गुड्ने तपाईँको बाटो बनाएको छ, तपाईँको स्वच्छ खानेपानी तपाईँको धारा ल्याएको छन्। त्यसपछि तपाईँको हाम्रो काठमाडौँ जस्तै तपाईँको टोइलेटको तपाईँको ढलको व्यवस्था पनि गरेको छ। हामीले चाहिँ तपाईँको कन्सेप्ट चाहिँ काठमाडौँभन्दा चन्चुने छैन सर। हाम्रो एकीकृत बस्ती तपाईँको भित्रै टोइलेट छ, भित्रै तपाईँको पुरै तपाईँको घर घरमा तपाईँको टोइलेटको सेफ्टी ट्याङ्की छैन, हामी एकै ठाउँमा लगेर छ। त्यसलाई चाहिँ हामीले सोचेको त्यो चिजलाई चाहिँ तपाईँको हामीले एउटा सरकारले चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको आँखा पुग्यो भने चाहिँ त्यसको नि तपाईँको कम्पोस्ट मल हुन्छ नि त होइन। त्यहीँबाट गोबर ग्यास निकालेर त हामी ग्यास पनि युज गर्न सक्छौँ नि सर। त्यो भएको कारणले हामीले चाहिँ त्यो अहिले एकै ठाउँमा हामीले त्यो मोडेल तपाईँको यो त्यस्तो गरेको छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, thank you sir.